हेलो गाइज, नमस्ते अनि स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा। र आजको यो भिडियोमा फेरि हामी एकजना नेपाली बहिनीसँग कुरा गर्न गइरहेका छौँ। बहिनीसँग फेरि त्यही अब युकेको एक्सपिरियन्स अनि बहिनीको अब लाइफ कस्तो छ युकेमा, अब त्यसको बारेमा यहाँ विस्तृत हाम्रो कुरा हुनेछ। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोस् होला, एकदमै हेल्पफुल हुन्छ, एकदमै इन्फर्मेटिभ छ। र बहिनी यहाँको अब डेन्टल नर्स पनि हुनुहुन्छ। So anyone interested on dental nurse होइन, this video might be really helpful for you. अब म ढिला नगरी म बहिनीलाई अब welcome गर्न चाहन्छु। स्वागत छ आजको यो भिडियोमा।
Thank you for having me. नमस्ते, मेरो नाम भूमिका बोहरा अनि म चाहिँ एज अ स्टुडेन्ट युके आएको थिएँ।
सो कहिले आउनुभयो युके, कुन कोर्समा?
2022मा आएको म युके अनि एमबिए गर्न आएको थिएँ म।
हजुर हजुर।
अनि अब अहिले पनि युकेमै छु, कन्टिन्यू भइरहेछ।
सो कुन युनिभर्सिटी थियो?
University of West of Scotland थियो, तर लन्डनवाला ब्रान्चको थियो, किनभने आउटसाइड लन्डन चाहिँ राम्रो छैन भनेर सुनेको थिएँ क्या नेपालमा हुँदाखेरि आफूले रिसर्च गर्दा, अनि त्यही भएर लन्डनमा।
हजुर। सो अब 2022मा आउनुभयो अनि कोर्स कम्प्लिट भयो होइन, अनि पिएसडब्ल्यू पनि?
हजुर। हजुर, लिएँ मैले पिएसडब्लु, किनभने पढ्न नै आएको हो नि त हामी, जसरी भए नि पढाइ त कम्प्लिट गर्नुपर्छ, किनभने त्यो त हाम्रो लागि फाउन्डेसन हो।
हजुर हजुर हो।
अनि त्यही पढाइ कम्प्लिट गरेर पिएसडब्लु पनि लिएँ मैले।
सो अनि अब युके ओभरअल कस्तो लागिरहेछ त? अब यो लगभग 3-4 इयर्स भइसक्यो यहाँ युकेमा बसेको।
डिपेन्ड्स जस्तो लाग्छ है मलाई। तपाईँले लाइफमा कहिले पनि हार्डवर्क गर्नु भएको छैन, नेपालमा केही काम पनि गर्नु भएको छैन भने it's very hard for you होइन। तर जस्ट इन केस तपाईँले नेपालदेखि नै दुःख गरिरहनु भएको छ भने लाइफ भनेकै दुःख हो, नेपालमा पनि दुःख छ, यहाँ पनि दुःख छ, अनि तपाईँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हो नि। सो अब जहीँ गए पनि होइन, अब दुःख त गर्नै पऱ्यो नि, स्ट्रगल।
हजुर
अब नेपालमै बसे पनि, अब युके गए पनि, अस्ट्रेलिया गए पनि, अमेरिका गए पनि, it's all about struggle होइन त।
हजुर,
सो अनि अब युकेमा चाहिँ अब फर्स्टमा अब हजुरको कामको जर्नी कसरी सुरु भयो त? काम कसरी पाउनुभयो, कति दिनमा पाउनुभयो, के थियो यस्तो?
दुःख त पाएँ होइन।
हजुर
आउने बित्तिकै चाहिँ thank God म मेरो कजन सिस्टर मभन्दा अगाडि नै आएको थिएँ। लेट्स चाहिँ कजन सिस्टर पनि हो ऊ चाहिँ मेरो, अनि मेरो बेस्ट फ्रेन्ड बच्चादेखिको साथी जे भने पनि होइन।
हजुर
अनि ऊ चाहिँ मभन्दा अगाडि नै आएको थिएँ। अनि आम सरी, म उसलाई तपाईँ भन्न सक्दिनँ, सिस्टर नै भयो भने, किनभने साथी भएर। सो ऊ जहाँ बसिरहेको थियो, जुन घरमा बसिरहेको थिएँ, अनि ऊ सेप्टेम्बर इन्टेकमा आएको मभन्दा अगाडि। अनि म फेब्रुअरी इन्टेकमा म आउँदाखेरि चाहिँ उसले मलाई रुमहरूदेखि लिएर सबै आफ्नो घरमा रेडी बनाएको थियो। त्यही भएर म झोला बोकेँ अनि I was secure कि त्यो यहाँ चाहिँ, त्यही भएर मलाई धेरै टेन्सन छैन होइन।
हजुर
तर ऊ पनि नयाँ भएकोले उसले मलाई काम खोजिदिन ओर्न चाहिँ उसलाई पनि गाह्रै भयो क्या, किनभने ऊ पनि स्ट्रगलिङ फेजमै थियो नि त। थ्याङ्कफुली बस्ने बास चाहिँ थियो, एयरपोर्टमा कोही लिने मान्छे थियो होइन। अनि त्यसपछि रुन मन लाग्दाखेरि सहारा थियो साइडमा, त्यही भएर अब त्यो फ्रेज चाँडै नै कट्यो।
हजुर
तर आउने बित्तिकै काम चाहिँ मैले पाइनँ। फेब्रुअरी इन्टेकमा आउनेहरूलाई लास्टै गाह्रो हुँदो रहेछ काम पाउन। ठाउँ ठाउँमा भट्किएँ कामको लागि, कता कता गएँ, हुन्छ नि पेजहरूमा पोस्ट गर्ने, त्यसपछि कतै त्यो सपहरूमा त्यो जाने, अनि त्यहाँदेखि यहाँ काम छ भन्दै सोध्ने गरेँ।
हजुर
अनि यसो एजेन्टहरू हुन्छ नि तिनीहरूसँग पनि कन्ट्याक्ट गरेँ। त्यही पनि मैले स्टिल 2 महिनासम्म काम पाइनँ होइन।
ओके
नेपालबाट लिएर आएको थिएँ पैसा, तर हामी एकदम टाढा बस्थ्यौँ क्या, जहाँ मेरो युनिभर्सिटी त्यहाँबाट टाढा बस्थ्यौँ। त्यही भएर ल्याएको पैसा जति ट्रेनकै भाडामै सकियो। थ्याङ्कफुली मेरो सिस्टरले मलाई पैसा दिन्थे स्टिल होइन। अनि उसँग माग्न पनि मलाई अब अड लाग्न थालिसकेको थियो क्या, खाना सबै उसले बियर गरिरहेको थियो मलाई होइन।
हजुर
रुमको भाडा चाहिँ मैले आफैले तिरिरहेको थिएँ, अब त्यो पनि अफकोर्स म गराउन सक्दिनँ, तर पनि एकदमै गाह्रो भइरहेको थियो। अनि खोजिरहेको थिएँ भनौँ न काम। अनि एक दिन चाहिँ एउटा त्यो कता पो हो मैले पोस्ट हो कि समथिङ, त्यही यत्तिकै ऱ्यान्डम रिसर्च गर्दा गर्दै भेटेँ कि एउटा होटलमा चाहिँ हाउसकिपिङको जब छ भनेर होइन।
हजुर
अनि के लाग्यो भनेदेखि अब मैले कल गरेँ भने त अफकोर्स तिनीहरूले केही न केही भन्छन्, बरु म त्यही गइदिन्छु। त्यो होटलको नाम थियो भिक्टोरिया क्लोरमन्ट, भिक्टोरियामा छ।
हजुर
अनि त्यसपछि त्यहाँ गएँ मैले, भिक्टोरिया स्टेसनमा गएँ। अनि त्यहाँबाट मैले सिधै रिसेप्सनमा गएर मैले तिमीहरूको भ्याकेन्सी देखेको थिएँ, अनि त्यही भएर म जबको लागि आएको भनेर भनेँ क्या मैले। त्यो रिसेप्सनको केटी ट्वाँ परेर थिएँ। अनि त्यसपछि त्यसले हाउसकिपिङको छ गर्छस् भनेर भने, अनि ओके फाइन म गर्छु भने। अनि I don't know तिनीहरूलाई मेरो दया लाग्यो कि माया लाग्यो कि मेरो लक थियो होइन, तिनीहरूले मलाई त्यहाँनिर काम लगाइदिए।
हजुर ओहो
अनि त्योभन्दा अगाडि एउटा इन्सिडेन्ट भएको थियो क्या, मेरो आफ्नो मामाहरू पनि हुनुहुन्छ यहाँनिर, त्यही भएर उहाँहरूले पनि मलाई एउटा ठाउँमा काम खोजिदिनु भएको थियो है।
हजुर
अनि योभन्दा अगाडि जस्ट आउने बित्तिकै 1-2 हप्तामा भनौँ न एक ठाउँमा काम खोजिदिनु भएको थियो, सुसीवाला पसल, shop, restaurant, whatever it is, त्यो थियो। अनि त्यहाँ काम गर्न गएँ, 2-3 दिन काम गरेँ। अब अफकोर्स यहाँको ब्रिटिस टोन बुझ्न त गाह्रो छ नि त।
हजुर हो नि।
त्यहाँ 2 दिन जति काम गरेको थिएँ, थर्ड डेमा मलाई नेपालीहरू यस्तो हुन्छ युकेमा, कल गरेर बहिनी हामीलाई त मान्छे चाहिएको छैन भनेर भनिदियो क्या।
ओहो
मैले अर्को एउटा अपर्च्युनिटी पनि पाएको थिएँ बिचमा, मैले आफ्नो मामाहरूले खोजेको काम किन म त्यस्तो गरौँ, बिट्रे किन गरौँ, लोयल भएको क्या, नेपालीको बानी हो नि त लोयल हुने।
हो नि। हजुर।
अनि त्यही भएर म त्यहाँ गएँ जान्छु भनेर वान होल विक मैले जुन काम पाएको त्यहाँ नि नगएर, किनभने 20 आवर्स मात्रै पाउँछ नि त, नेक्स्ट विक काममा जानुभन्दा एक दिन अगाडि तिनीहरूले मलाई त्यस्तो गरिदियो होइन। अनि त्यहाँपछि म 2 महिना भने मैले विहीन भएको थिएँ, काम विहीन। त्यहाँदेखि आफै दुःख गरेर त्यो हाउसकिपिङमा गएँ, तर उनीहरूले मलाई त्यही दिनमै राखिदियो होइन। तर काम लास्टै गाह्रो थियो। नेपालमा नि काम गरेकै हो मैले चाहिँ पहिल्यैदेखि स्ट्रगल गरेको क्या नेपालमा पनि।
हजुर।
ड्याडीज प्रिन्सेस मम्मीज प्रिन्सेस थिइनँ म। नेपालमा पनि काम, टिचिङ कामदेखि लिएर बिचमा ग्रान्डी हस्पिटलमा काम गर्थेँ आउनुभन्दा अगाडि। तर अफकोर्स हाउसकिपिङ चाहिँ लाइफमा कहिले गरेको थिइनँ,
हजुर, एकदमै गाह्रो हुन्छ भन्नुहुन्छ धेरैले हाउसकिपिङ है।
अति नै गाह्रो हुन्थ्यो होइन। अनि त्यसपछि त्यहाँ गएँ, त्यो फर्स्ट डेमा सबै थोक कामहरू सिकेँ अरे। अनि फेरि अब जानु पऱ्यो नि त नेक्स्ट विक। राम्रो थियो क्या इन्भाइरोमेन्ट चाहिँ, तर खानेकुराहरू पनि सबै दिने, सबै राम्रो थियो।
हजुर।
अनि एकजना केटीसँग चाहिँ मलाई काम सिक भनेर पठाइदिएको थियो त्यहाँको म्यानेजरले होइन। I don't know, तिनीहरू सायद रोमानीहरू के हो मलाई थाहा छैन।
हजुर।
अनि त्यसपछि तिनीहरूले मलाई काम सिकाउँदै गर्दाखेरि त्यो जुन केटी हुन्छ नि त्यो चाहिँ एकदम ठुलो क्या, अब म हामी त सानो छु, म त सानो छु होइन, उनीहरू त हाइट पनि उत्रै, ज्यान पनि उत्रै।
हजुर। हजुर।
अनि त्यसपछि उसले के भन्यो भने त किन यहाँ काम गर्न आएको, त के पढिरहेछस् भनेर सोध्यो। अनि मैले एमबिए गरिरहेको छु भनेर भनेँ। अनि मैले त पढेको छैन, त्यही भएर म यहाँ काम गरिरहेको छु, तर तैँले त पढेको रहेछस् नि त, किन यो काम गरिरहेछस् भनेको।
ए हजुर।
अब त्यसलाई के भनौँ मैले यत्रो काम पाएन भनेर होइन। 25वटा रुम सफा गर्नुपर्ने एक दिनमा।
ओहो।
पैसा थियो त्यही बेलामा, पैसा 13-14 पाउन्ड्स थियो होइन, जुन अहिलेको रेटभन्दा नि हाई नै हो, तर पनि लास्टै गाह्रो क्या।
हजुर। हो।
म त यस्तो ड्रेन्ड आउट भएको थिएँ होइन, 2 दिन त्यहाँ मैले काम गरेँ होला, त्यही पनि त्यसको हेल्पसँगै मैले सँगसँगै हेल्प मात्र गरेको। घरमा आएर भात खाँदाखेरि मेरो हात यसरी कामिरहेको थियो क्या, यस्तो नराम्रो लाग्यो होइन।
ओहो।
अनि काम नपाएर मैले बाबा मम्मीलाई अगाडि नै पैसा पनि मगाइसकेको थिएँ क्या फेरि किनभने सिस्टर त्यो जो सिस्टरसँग बसिरहेको थियो, अब उसको घरबाट मेरो कलेज लास्टै टाढा भयो अनि काम पनि टाढा भयो, त्यही भएर मलाई चाहिँ सर्नु थियो।
हजुर।
अनि बाबा मम्मीले पैसा पनि पठाइसक्नु भएको थियो, मम्मीलाई केही भन्न पनि सकिनँ। मम्मीलाई फोन गर्दा के गर्दैछ, अँ काम पाएँ कस्तो राम्रो छ भनेर झुट बोलेँ होइन, तर कति गाह्रो थियो क्या काम। अनि 2 हप्ता जति सायद मैले कन्टिन्यू 2 हप्ता जति त्यो काम गरेँ होला। अनि त्यसपछि चाहिँ मलाई दुईवटा अफर आयो, अप्लाई गरिरहेको थिएँ नि त अनलाइनबाटै, एउटा नान्दोस अनि एउटा आस्टाबाट अफर आयो होइन एकैचोटि।
हजुर।
अनि त्यसपछि इन्टरभ्यूमा नि गएको थिएँ क्या म दुइटैमा।
हजुर।
अनि अब चाहिँ फसाद पऱ्यो क्या, कहाँ जाने त अब, पहिला अपर्च्युनिटी थिएन, जहाँ भयो नि जान्थेँ भएको थियो, अब एकैचोटि आएको छ होइन।
हजुर।
अनि रेस्टुरेन्ट लाइन चाहिँ मलाई पहिल्यैदेखि खासै इन्ट्रेस्ट नलागेको लाइन हो क्या। मलाई चाहिँ अब एमबिए गरेँ नि त, अनि सायद मार्केटिङ अनि सपमा काम गरेँ भने चाहिँ केही गर्छु होला जस्तो फिल हुन्थ्यो, किनभने सबैलाई आफ्नो फिल्डमा काम खोज्छु भन्ने एउटा आश त हुन्छ नि त, त्यही भएर आस्था चुज गरेँ।
हो नि। हो।
अनि आस्थाको पे रेट राम्रै थियो, 20 आवर्स बाहेक क्यास इन ह्यान्ड चाहिँ मैले कहिले पनि गरिनँ, किनभने नेपाल मास्टर्स गर्न आएको भएर फेरि अर्को इयरको फी तिर्छु यो त्यो त्यो भन्ने थिएन मलाई। अनि गरेँ त्यहाँनिर 1-1.5 वर्ष, दुई कति गरेँ, पिएसडब्लुको 1 इयरसम्म गरेँ, जबसम्म अहिलेको जुन काम गरिरहेको छु त्यो पाइनँ तबसम्म त्यहीँ गरेँ।
हजुर।
अनि त्यसपछि चाहिँ अहिले म नेक्स्ट काम गरिरहेको छु।
सो अनि अब डेन्टल नर्सको जर्नी कसरी सुरु भयो त?
सो यस्तो भयो क्या, केयर होममै स्पोन्सर पाउँछ भन्ने एउटा कन्सेप्ट थियो होइन सबैमा।
हजुर।
केयर होममा अप्लाई गरिरहेको छु होइन। अब काइन्ड अफ यो सब जर्नीमा चाहिँ हल्का बाठो चाहिँ भइसकेको थियो जस्तो लाग्छ होइन। I don't know, मभन्दा बाठो मान्छेहरू पनि छन्, तर पनि अब चाहिँ कस्तो भएको थियो भने म यता पनि हात हाल्छु उता पनि हात हाल्छु, यहाँ त्यहाँ सबैतिर म अप्लाई गरिरहन्छु, मलाई जहाँबाट अपर्च्युनिटी आउँछ म त्यही ग्र्याब गर्छु, किनभने मसँग त 1-2 इयर्स मात्र छ नि त।
हजुर। हजुर।
अब मैले त्यो 2 इयर्समा मैले जे सक्छु त्यो पाउनु छ मलाई होइन। केयर होममा पनि अप्लाई गरिरहेको थिएँ। अनि डेन्टल नर्सिङको बारेमा चाहिँ यो पहिला चाहिँ कस्तो कन्फ्युज थियो क्या मान्छेहरूलाई, स्पोन्सर दिँदैन, काम चाहिँ पाउँछ स्पोन्सर चाहिँ दिँदैन भन्ने एउटा कन्सेप्ट थियो होइन।
अनि पाउँदो रहेछ पहिल्यैदेखि। अब हामीले त्यो सर्कलमा मान्छे चिनेको थिएन होइन।
हजुर, हो नि।
अनि के गर्ने त, अब जोइन चाहिँ गर्छु, लाइक त्यो कार्ड हुन्छ नि, कार्ड प्ले गर्दा भयो हुन्छ नभए जे हुन्छ हुन्छ भन्ने एउटा भयो।
हजुर।
अनि जोइन गरेँ मैले। जोइन गरिसकेपछि त्यसमा पनि काम पाउन गाह्रै छ है भन्ने बित्तिकै ट्रेनीलाई लिनै मान्दैन, किनभने एक्सपिरियन्स नै खोज्छ।
हजुर।
अनि थ्याङ्कफुल्ली नेपालीहरूले राम्रै इमेज बनाएको छन् क्या युकेमा, सबैजना नेपालीहरूले चाहिँ एकदम राम्रो काम गर्नुहुन्छ।
हजुर।
त्यही भएर एउटा ठाउँबाट चाहिँ मलाई रिसेप्सनको अफर आयो। उसले चाहिँ के भन्यो भने, उसले मेरो इन्टरभ्यू केही लिएन होइन, भिडियो कलमा इन्टरभ्यू थियो। अनि कुन देशबाट हो भनेर सोध्यो, नेपालबाट भनेको, तिमीहरू लोयल हुन्छ, म तँलाई हायर गर्छु भन्यो क्या सिधै। अनि सायद यो मेरो लक पनि थियो कि I don't know. अनि म त्यहाँनिर एज अ रिसेप्सनमा गएँ, खासमा ट्रेनिङ खोजेको थिएँ तर रिसेप्सनमा गएँ। डर लागिरहेको थियो क्या, किनभने अब मैले यो इङ्ग्लिस नबुझ्ने पो हो कि यिनीहरूको जस्तो लागिरहेको थियो। अनि त्यहाँनिर गरेँ 2-3 महिना काम। त्यसपछि तिनीहरूले चाहिँ मलाई के गर्यो भन्दाखेरि, अब प्राइभेट थियो नि त त्यो, अनि उनीहरूले सोध्यो क्या, तपाईँले मलाई चाहिँ सोध्नु थियो क्या उनीहरूलाई स्पोन्सर दिन्छस् कि नै भनेर।
हजुर।
अनि तर त्यहाँनिर चाहिँ कस्तो भइरहेको थियो भने उनीहरूलाई इङ्ग्लिस टोन बोल्ने खाले रिसेप्सन पनि चाहिरहेको थियो, सायद त्यही भएर पनि हो कि मेबी I don't know होइन, त्यो उनीहरूलाई थाहा होला। अनि मैले सोध्ने बित्तिकै उनीहरूले नो हामी दिँदैन भनेर भन्यो कि हामी प्राइभेट हो हामीले दिँदैन भन्यो।
हजुर।
अब मलाई त होप्स नै भएन नि त, त्यो ठाउँमा बस्ने कुनै जरुरी नै भएन, किनभने म जे मोटिभको लागि त्यहाँ गएको त्यहाँ त्यो नै छैन।
त्यही त।
अनि कस्तो भयो भने एकचोटि त्यो सोधिसकेपछि मेरो त्यो वर्क स्पेस अनि त्यो वर्क इन्भाइरोमेन्ट नै अर्कै भइदियो क्या। लाइक त्यहाँनिर चाहिँ अब यसले छोड्छ भन्ने भयो उनीहरूलाई, मैले पनि यिनीहरूले दिँदैन भन्ने भयो होइन। 1 मन्थ त्यहाँ काम गरिरहेको छु, उकुस मुकुस भइसक्यो कि कहिले निस्केर अर्को ठाउँमा जाउँ, ऱ्यान्डम एभ्री टाइम होइन, अप्लाई गरेको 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 गरिरहेको छु। अब त्यही त हो, थाउजन्ड्स अफ प्लेसमा अप्लाई गरेपछि बल्ल तपाईँको उयो आउँछ होइन।
हजुर। हो।
अनि मेरो एकजना भिनाजु चाहिँ आइटिसियन हो क्या, अनि उहाँले चाहिँ मलाई के सजेसन गर्नुभएको थियो भने सिभी चाहिँ यो वेमा बनाऊ कि एआईले फाल्न नसकोस् होइन।
हजुर।
सो मेरो छुट्टीहरूमा चाहिँ काम त्यही सिभी अपडेट गर्ने, अनि कुन कम्पनीले स्पोन्सर मागिरहेछ उनीहरूकै लागि कभर लेटर बनाउने, सेन्ड गर्ने। ट्रेनमा जाँदा पनि त्यही, आउँदा पनि त्यही, जतिखेर पनि त्यही गर्दा गर्दै विदिन 15-16 डेजमै मैले अहिलेको काम पाएँ।
हजुर।
अनि यहाँ चाहिँ गएँ, त्यसपछि इन्टरभ्यू राम्रै नर्मल नै भएको थियो, इन्टरभ्यू क्र्याक गरेँ। अनि उनीहरूले चाहिँ घर फर्किँदै थियो त्यही दिनमा तँलाई हामी हायर गर्छौँ आउँछस् त भनेर भने। अनि उनीहरूले मलाई सोधा थियो क्या, सोधा भन्नाले पनि वाइल इन्टरभ्यू त्यो टाइप गर्ने मान्छेलाई चाहिँ त्यो म्यानेजरले के भनेको थियो, might need a visa sponsorship भनेर टाइप गर्न लगाएको थियो होइन।
ओके। हजुर।
अनि I had hopes अब यिनीहरूले दिन सक्छ। अनि गएँ, राम्रैसँग कामहरू लाइक गर्दै गएँ गर्दै गएँ। त्यहाँदेखि उनीहरूले मलाई सोधा त थिएन स्पोन्सर दिन्छु यताउति, तर मसँग जम्मा 6 मन्थ्स टाइम बाँकी थियो। अनि मैले अब एक महिनामै सोध्छु, किनभने 6 महिना मलाई फुल्ली युटिलाइज गर्नु छ क्या, मलाई एक दिन पनि एउटा ठाउँमा वेस्ट गर्नु छैन जहाँ मलाई हेल्प हुँदैन होइन।
हो।
एक महिना जति काम गरिसकेपछि I know 3 मन्थ्सको प्रोबेसन पिरियड हुन्छ, सोधिदिन्छु जे होगा देखा जाएगा जस्तो लाग्यो। अनि मैले सोधेँ तिमीहरूले मलाई भिजा स्पोन्सर दिन्छौ भनेर। अनि त्यसपछि I don't know त्यसले के उयो गर्यो, यही ठाउँमा if Nepali, Indian या फिर एसियन म्यानेजर भएको भए पैसाले यो गर त्यो गर हुन्थ्यो होला।
हो। हजुर, हो नि।
उसले मलाई ठिक छ तेरो काम हामीलाई राम्रो लागिरहेछ, म लयरको नम्बर दिन्छु, त आफै कुरा गर, तँलाई के गर्न मन लाग्छ, हामीसँग लाइसेन्स छ, डिल विथ your self भनेर भने।
ओके।
अनि लयरको नम्बर दिएँ, त्यहाँदेखि अहिले यो जर्नीमा छु म।
हजुर, त्यही त। अनि यो कोर्स चाहिँ कति इयरको कोर्स हुन्छ अनि?
सो मोस्ट प्रोबब्ली चाहिँ यिनीहरूले ट्रेनी नर्सलाई दिन खोज्दैन होइन।
हजुर।
सायद म लकी नै भएँ जस्तो लाग्छ, किनभने मान्छेहरूले धेरै स्ट्रगल गरेको छ, मैले सायद त्यति स्ट्रगल गर्नु परेन होइन।
हजुर।
तर पनि एज अ ट्रेनी चाहिँ पाउन अलिकति गाह्रै छ क्या। तपाईँले चाहिँ पिएसडब्लुमा गएर विदिन 2 इयर्स लाइसेन्स निकाल्नु भयो भने चाहिँ दिने चान्सेसहरू मोस्ट प्रोबब्ली हाई हुन्छ।
हाई हुन्छ है। हजुर हजुर।
तर एज अ ट्रेनी चाहिँ धेरैले दिन खोज्दैन।
ओके। अनि अब यो कोर्स पढ्नको लागि चाहिँ हुन्छ नि, अब साइन्स फिल्डबाटै हुनुपर्छ कि अब त्यो बायोलोजी फिल्डबाटै हुनुपर्छ कि के के छ?
यो कोर्स भनेको यहाँको त्यस्तो हाई लेभलको कोर्स केही होइन, यो चाहिँ डिप्लोमा हो क्या।
ओके। हजुर।
It's like तपाईँले एससी नेपालपछि डिप्लोमा गर्नुहुन्छ नि, यो यही हो होइन।
हजुर।
तर अब हाम्रो लागि त राम्रै भयो नि त।
ल।
अनि यहाँ चाहिँ यो जसले पनि जोइन गर्न पाउँछ। अब इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ जहाँसम्म मैले सुनेअनुसार चाहिँ तपाईँ एउटा कोर्समा हुनुहुन्छ भने अर्को कोर्स जोइन गर्न पाउनु हुँदैन एज अ इन्टरनेसनल स्टुडेन्ट होइन।
हो।
तर यसमा मलाई अब फुल्ली 100% छैन, किनभने मैले चाहिँ पिएसडब्लुमै जोइन गरेको, त्यो टाइममा चाहिँ मैले पाउँथेँ।
हजुर
अनि कोर्स जोइन गर्न केही गर्नु पर्दैन, धेरै इन्स्टिट्युटहरू छ, तर आफूले चाहिँ अब कुनमा जाने, कुनले चाहिँ मलाई बेटर हुन्छ नि पढाउँछ, कहाँबाट चाहिँ मैले आफ्नो स्किल्सहरू गेन गर्न सक्छु भनेर रिसर्च गरेर जोइन गर्नुभयो भने बेटर हुन्छ।
हजुर
अनि कोर्स जोइन गर्नलाई चाहिँ उनीहरूलाई त्यही फोन गर्ने हो। तर हुन्छ नि अब तपाईँले नेपालको सर्टिफिकेट्सहरू ल्याउनु भएको छ भने खासै भ्यालुएसन हुँदैन नि त। मास्टर्स गर्नु भएको छ भने त तपाईँले यहाँको अब भोलि पर्सि स्पोन्सर नै दियो भने पनि फेरि गएर आइएल्स या फेरि यहाँ B1 टेस्टहरू केही पनि गर्नु परेन नि त। मास्टर्स या फेरि ब्याचलर what ever यहीँको डिग्री लिनुभयो भने त्यही भएर आफ्नो करियर कोर्स कम्प्लिट गरिसकेपछि चाहिँ यो जोइन गर्न इजी हुन्छ।
हजुर। अनि अब यो कोर्सको लागि चाहिँ लगभग कति खर्च लाग्छ त यो पढ्नको लागि चाहिँ?
डिपेन्ड्स है, अब तपाईँले एकदम नाम चलिरहेको इन्स्टिट्युटहरू पनि छ आजकल, नेपालीहरूले नै पनि चलाउनुहुन्छ, त्यस्तोहरूमा जोइन गर्नुहुन्छ भने 2000 2500 लाग्छ।
हजुर
अनि कुनैमा चाहिँ 1000मा ओभरअल पनि हुन्छ होइन। अब त्यो कुनमा जोइन गर्न चाहनुहुन्छ त्यो तपाईँको विचार हो। अनि जोइन गर्नलाई केही गाह्रो छैन, कल गर्ने हो, त्यसपछि जोइन गर्ने हो।
हजुर
उनीहरूले खासै केही माग्दैन, तर माग्छ भनेको चाहिँ कस्तोहरू माग्छ भने आइडेन्टिटी प्रुफ अब हुन्छ नि, अनि ब्याङ्कको लेटर के प्रुफ अफ एड्रेस, त्यहाँदेखि त्यो अब त्यो सबैहरू चाहिँ माग्छ।
हजुर हजुर।
तर कोर्स जोइन गर्नलाई चाहिँ इन्स्टलमेन्ट वाइज पे गर्ने हुँदाखेरि अब अलिक महँगो 2000 पर्नेमा गर्नु भने 150 पाउन्ड महिनामा तिर्नु पर्यो, नत्र 85, 90, 100सम्म तिर्नेहरू पनि हुन्छ।
अनि हजुरले चाहिँ कहाँ पढ्नुभयो त, कुन इन्स्टिच्युट?
सो मैले चाहिँ फर्स्टमा चाहिँ डेन्टल नर्स एकाडेमी भन्ने एउटा फुल्ली अनलाइन कोर्स पढेको थिएँ।
हजुर
त्यो चाहिँ फुल्ली अनलाइन नै थियो होइन। अनि त्यसमा चाहिँ मलाई केही पनि गाइडेन्स मिलेन, अनि मैले चाहिँ त्यसलाई बिचमा क्विट गरेर अहिले चाहिँ म डेन्टल आर्च भन्नेमा छु।
हजुर।
अनि त्यो चाहिँ जोइन गरेको मैले रिसेन्टली नै हो है, एक महिना जति भयो। अनि म ट्रेनी नर्स नै हो नि त, त्यही भएर अब सायद विदिन यो मसँग 3 इयर्स टाइम छ, त्यो टाइमभरिमा मैले जिडिसी पाउँछु भन्ने आश गरेर बसेको छु, अनि त्यहीँ पढिरहेको छु अहिले।
अनि पढ्न अनि कतिको टफ छ त यो कोर्स चाहिँ, गाह्रो कतिको छ हुन्छ नि अब?
काइन्ड अफ गाह्रै पनि छ, किनभने तपाईँले ओभरअल हेड जुन छ नि मान्छेको त्यो सबैको बारेमा पढ्नुपर्छ, इन्स्ट्रुमेन्ट्सको बारेमा पढ्नुपर्छ, जिडिसी स्ट्यान्डर्डको बारेमा पढ्नुपर्छ होइन, सबै पढ्नुपर्छ।
हजुर।
तर तपाईँ ब्याचलर गर्न आउनु भएको छ नि त नेपालबाट, मास्टर्स गर्न आउनुहुन्छ नि त नेपालबाट, तपाईँलाई डिप्लोमा गर्न त्यस्तो गाह्रो चाहिँ हुँदैन।
हजुर। सो अनि अब हजुर अब यहाँ टक्क अब डेन्टल नर्समा काम गर्नुहुन्छ, कतिको ह्याप्पी हुन्छ त त्यो जबबाट चाहिँ, सेटिस्फ्याक्सन कतिको छ?
लकिली कामको त्यो वर्क इन्भाइरोमेन्ट मेरो राम्रै छ, सबैजना फ्रेन्डली हुनुहुन्छ होइन, अनि त्यस्तो प्रेसर पनि भएको छैन।
हजुर
स्पोन्सर लिँदा पनि लाइक पैसा लागेन भनौँ न, जे जति लाग्यो त्यो हुन्छ नि, त्यो के के फर्महरू भर्न ओर्न त्यो त अब अफकोर्स नै लाग्छ, तर पनि अब एनएचएसको भएर त्यो एउटा आइएचएसको फर्म जुन चाहिँ सबसे महँगो छ त्यो तिर्नु परेन।
हजुर, फ्री है।
अनि वर्क इन्भाइरोमेन्टमा प्रेसर जसको पनि हुन्छ, अब त्यो है आनन्दले त्यो घर त कहीँ होइन नि त, काम हो।
हजुर,
अब राम्रोसँग काम गर्नुहुन्छ, मान्छे रिझाउन सक्नुहुन्छ भने चाहिँ सजिलै हुन्छ, अनि सजिलै नै छ अहिलेसम्म चाहिँ।
त्यही त होइन। अब कतिजना अब नेपालीहरूले के सोच्नुहुन्छ भन्दाखेरि अब म पनि अब डेन्टल नर्स पढ्छु अनि स्पोन्सर पाउँछु भनेर जुन छ नि अब त्यो दिमागमा, त्यो पाउन चाहिँ कतिको सजिलो छ त? त्यो पढ्ने बित्तिकै पाइन्छ त? अब ल सपोज अब कसैले पढ्नुभयो अनि लाइसेन्स निकाल्नु भयो होइन, अनि स्पोन्सर पाउने ग्यारेन्टी छ कि छैन त त्यसमा?
ग्यारेन्टी त केही कुरामा नै हुन्न नि त लाइफमा।
हजुर
तपाईँले कुनै ठाउँमा गएर आफूले मान्छे रिझाउन सक्नु पर्यो। लाइसेन्स भयो अब मैले दुनियाँ खान्छु भन्ने त होइन नि त, लाइसेन्स त जेको पनि हुन्छ नि त होइन।
हजुर,
लाइसेन्स चाहिँ तपाईँले यसले पढेको छ है भन्ने एउटा प्रुफ हो, तर काम त तपाईँले गरेर देखाउनु पर्यो नि त। जुन ठाउँमा जानुहुन्छ प्रुफ गर्नुहोस्, आफूलाई सोध्नुहोस्, एक्सप्लोर गर्नुहोस्, एक ठाउँमा नभए अर्को ठाउँमा जानुहोस्, अनि एउटै ठाउँमा स्टक भएर अब यहीँ लाइफ बिताउँछु भन्ने एउटा कन्सेप्टमा नजानुहोस् होइन।
हो त्यही त।
जानुहोस्, सोध्नुहोस्, भएन भने आफूलाई चाहिँ क्रिएटिभ बनाइरहनुहोस् क्या।
हजुर
यहाँ आएर अनि त्यहाँदेखि चुप्प लागेर है मलाई यसले खोजिदिन्छ, त्यसले गरिदिन्छ। अफकोर्स नेपालमा आफ्नै बाउआमाले त गरिदिँदैन होइन, अरूले गरिदिन्छ।
हजुर, त्यही त।
यहाँ आफूले मेहनत गरेपछि पाउँछ, चान्सेस छ, तर ट्रेनिङमा पाउन अलिकति गाह्रो छ, रजिस्टर भइसकेपछि पाउन अलिकति हाई छ।
हजुर।
तर अहिले हाई डिमान्ड भइरहेको छ, कुन दिन युकेले रोक्छ त्यो चाहिँ थाहा छैन है।
अब कतिजना होइन अब यहीँ हुनुहुन्छ, काम पाउनु भएको छैन, अनि नेपालबाट पनि भन्नुहुन्छ दाइ अब युकेमा कामै पाइँदैन क्या भन्नुहुन्छ कतिले होइन। अब कतिले यहाँबाट पनि भन्नुहुन्छ अब युकेमा काम पाएको छैन, 4 मन्थ 5 मन्थ भइसक्यो। सो के भन्न चाहनुहुन्छ, tips and tricks to look for a job केही छ हजुरको
ओके, सो युके आउने बित्तिकै घरमै बसेर काम कसैले पनि हातमा ल्याएर दिन्न। जानुहोस्, एक्सप्लोर गर्नुहोस् होइन, कतै काम छ, भ्याकेन्सी छ भने त्यहीँ पुग्नुहोस् क्या, ठाउँमै काम छ भनेर सिधै सोध्नुहोस् होइन।
हजुर हजुर
फेस टु फेस आउँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अक्वर्ड हुन्छ, उनीहरूले छ भने छ भन्छ।
हजुर
अब त्यसको मतलब फेरि ठुल्ठुलो कम्पनीमा गएर यहाँ काम छ भन्ने चाहिँ होइन, सानोतिनो पसलहरू हुन्छ नि त्यहाँतिर अब हुन्छ होइन।
हजुर हजुर हो नि।
अनि कति ठाउँमा चाहिँ कस्तो हुन्छ भने मेन सेन्टर पोइन्टहरू त्यो पसलहरू हुन्छ नि, त्यो पसलहरूमा चाहिँ कस्तो भइरहेको हुन्छ, टाँसिदिरहेको हुन्छ क्या, यहाँनिर चाहिँ काम छ है भनेर।
हजुर
त्यही भएर युके आएर लन्डन ब्रिज घुम्न जाँदाखेरि त्यहाँको एउटा दुइटा पसलमा गएर काम छ कि भनेर पनि हेर्नुहोस् होइन।
हो
अनि नेक्स्ट भनेको चाहिँ आफूलाई चाहिँ मेन्टली प्रिपेयर गरेर आउनु क्या, फर the worst.
हजुर
टोइलेट पनि सफा गर्न रेडी छु, भुइँ पुछ्न पनि रेडी छु भनेर आउनुहोस् होइन।
हो
म त्यहाँ जाने बित्तिकै खतरा काम पाउँछु भनेर कहिले पनि एक्सपेक्ट गरेर आउनु त्यो बेकार नै हो। अनि आउने बित्तिकै फर्स्ट फेजमा चाहिँ 2-3 महिनाको लागि चाहिँ आफ्नो लागि पैसा अनि त्यहाँदेखि रुम, खानाको सबै व्यवस्था पुग्ने गरेर आउनुहोस् होइन। सो that 3 महिनासम्म केही भएन भने रुँदै रुँदै घरमा फोन गर्नु नपरोस् है। अनि अर्को ट्रिक भनेको नेपालबाट जब यहाँ आउँछौँ नि हामी, त्यहाँदेखि हामीले चाहिँ सपिङ गर्छौँ, ताइनतीको कुराहरू लिएर आउँछौँ होइन, जे आफूलाई एसेन्सियल हुन्छ त्योहरू ल्याउनुहोस्।
हजुर।
त्यही हो। अब
सो अनि अब युकेमा होइन, अब कतिजनाले भन्नुहुन्छ अब यहाँ त अब केटीलाई अब युज गर्न खोज्छन् कतिले होइन। सो युके ओभरअल कतिको सेफ छ त गर्ल्सलाई चाहिँ?
जहाँसम्म लाग्छ होइन सेफ, युके अब एसियन कन्ट्रिजहरूभन्दा चाहिँ धेरै नै सेफ छ केटीहरूको लागि है।
हजुर
तर त्यो तपाईँमा पनि डिपेन्ड गर्नुहुन्छ क्या, कतिको युज हुनुहुन्छ तपाईँ भनेर होइन। अब यहाँ यति मान्छेहरू पनि छन् कि तपाईँलाई काम लगाइदिन्छु भनेर भेट्न बोलाउँछन्, त्यस्तोहरू पनि छन् होइन।
हो
त्योबाट चाहिँ सावधान हुनुहोस्, आफूलाई बचाउनुहोस्, किनभने आफूले आफ्नो रक्षा गर्ने हो होइन।
हो
अब कहिलेकाहीँ अन्जानमै धेरै कुराहरू पनि हुन्छ होइन। अब जस्तै कसैलाई त थाहा नै हुन्न नि त के भइरहेछ मेरो जिन्दगीमा, यो के भइरहेछ, कोही त म्यानिपुलेट पनि हुन सक्छन् होइन।
हो नि
तर अब त्यो चाहिँ भने त मैले मेन्टली प्रिपेयर भएर आउनुहोस् क्या। तपाईँ एक्लै आउँदै हुनुहुन्छ एज अ गर्ल लाइफमा, नेपालमा त तपाईँ काठमाडौँदेखि विराटनगर, नेपालगञ्ज या फिर इन्डिया जान सक्नु भएको छैन भने सात समुद्र पारी भनौँ न, त्यसरी आउनु भएको छ होइन।
हो,
यहाँ आउँदाखेरि चाहिँ आफूलाई मेन्टली प्लस सबै कुरामा स्ट्रङ बनाएर आउनुहोस् क्या। कसैले ए म तँलाई काम लगाइदिन्छु यहाँ भेट्न आइज भन्यो भने, कामको ठाउँमा भेट्न बोलाउँछ भने अफकोर्स जानै पर्यो, तर म काम चाहिँ लगाइदिन्छु तर यहाँ आइज न त भन्यो भने युज your brain होइन, आफै युज नहुनुहोस्,
जानै पर्यो। हजुर हजुर त्यही त त्यही त, अब आफू पनि केयरफुल हुनु पऱ्यो नि त होइन।
केयरफुल हुनु पर्यो।
अब कतिले भन्नुहुन्छ नेपाली दाईहरूले मलाई काम लगाइदिन्छु भन्नुहुन्छ, अनि यहाँ भेट्नु बोलाउनुहुन्छ भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ होइन। सो अब बेटर आफैले आफ्नो रक्षा गर्नु पऱ्यो होइन त।
हजुर, अब नेपाली दाईहरूले यहाँ भेट्न बोलाउनु भन्यो भने दाई तपाईँको छोरीहरू पनि त छ होला नि त, उहाँलाई पनि लिएर आउनु न भनेर भन्नु न।
हजुर
त्यसपछि सँगै ल्याउनु भएछ भने जानु भेट्न, के भयो, फ्यामिली ग्यादरिङ खानु।
त्यही त, सही होइन। त्यही त। अब हजुरको अब होइन लगभग 3-4 इयर्स भइसक्यो,
हजुर,
कुनै बेस्ट र कुनै वर्स्ट मोमेन्ट केही छ युकेमा?
बेस्ट मोमेन्ट भनेको चाहिँ फर्स्ट जब पाउँदा होला सायद, आस्डाको जब पाउँदा, किनभने लास्टै चाहिरहेको थियो।
हजुर
अनि अर्को बेस्ट मोमेन्ट स्पोन्सरसिप पाएँ, त्यो हो।
हो
वर्स्ट मोमेन्टहरू त कति छ कति छ क्या, काम नपाएर ट्रेन स्टेसनमा गएर रुँदै बसेको पनि छु।
हजुर
अनि कहिलेकाहीँ त्यो धेरै कुरामा बिट्रेयल फिल हुन्छ नि, त्यस्तोहरू भएको पनि छ होइन, दुःख पाएको पनि छु। अनि त्यही दुःखको मोमेन्ट नै होला वर्स्ट चाहिँ होइन। सबसे वर्स्ट मोमेन्ट चाहिँ 2 महिनापछि बाबा मम्मीलाई फेरि पनि पैसा मगाउनु पर्दा चाहिँ वर्स्ट मोमेन्ट थियो, त्यो चाहिँ बिर्सिदिनँ होला सायद होइन।
हजुर
तर बेस्ट मोमेन्ट चाहिँ अब यही जबहरू पाएँ, अनि आफूले अब चाहिँ आफूलाई यो गर्दा चाहिँ यो बेटर हुन्छ भन्ने एउटा सेन्सेसहरू पाएको छु नि त। अनि सेल्फ स्ट्रगल गर्दै अपलिफ्ट पनि हुँदैछु होइन। सानो नै कुरा अचिभ गरे पनि अझै अचिभ गर्न खोजिरहेको छु, अनि लाइफ टाइमभरि नै यही भइरहोस् अनि एउटै ठाउँमा स्टक भएर बस्नु नपरोस्, आफूलाई अपलिफ्ट गर्ने वेजहरू फाइन्ड गरिराखौँ, त्यही चाहन्छु।
हजुर।
अनि त्यो नै हो सायद बेस्ट मोमेन्ट।
सो अब हामी लगभग होइन अब भिडियोको एन्डमा छौँ। हाम्रो भ्युअर्सहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
अहिले चाहिँ धेरै क्वेसन्सहरू भइरहन्छ, युके आम now, युकेमा काम पाउँदैन, यस्तो यस्तो भइरहेछ भनेर।
हजुर
काम र अपर्च्युनिटिज कुनै देशमा पनि पाउने भन्ने हुन्न, त्यो आफैले क्रिएट गर्ने हो। अब आउनुहोस्, एक्सप्लोर गर्नुहोस्, तर मेन्टली प्रिपेयर गरेर आउनुहोस्। अनि काम खोज्दाखेरि स्टेबल भएर एकै ठाउँमा यही नै हुन्छ, अब म यहीँ सकाउँछु भनेर नगर्नुहोस्।
धेरै ठाउँमा जान खोज्नुहोस्, आफूले आफूलाई चाहिँ यहाँ छु अब यहीँ हुन्छु भन्ने होइन, एक्सटेन्ड गर्ने क्या, आफ्नो नलेज एक्सटेन्ड गर्न खोज्नुहोस्। अब गाह्रो छ किनभने बाबाआमाको काखबाट आउनुपर्छ होइन, टाढा छ, चिनेको मान्छे कोही छैन, साथीहरूको भरमा पनि हुन्न, यहाँ कोही पनि हुन्न चिनेको, एक्लै स्ट्रगल गर्नुपर्ने हुन्छ। तर त्यो स्ट्रगलको लागि चाहिँ नेपालदेखि नै प्रिपेयर भएर आउनुभयो भने चाहिँ सायद एकदमै सजिलो हुन्छ होला।
So thank you for sharing यो होइन, अब आफ्नो एक्सपिरियन्स अनि हामीलाई टाइम दिनुभयो अनि thank you so much है। अब यति भन्दै हाम्रो यो भिडियो यहीँ एन्ड गर्छौँ र हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। Thank you.
Thank you.